दर्शकबिन नमस्कार। कार्यक्रम तमसो मा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। अन्तर्वार्ताहरूमा, संवादहरूमा विशेष भन्ने उपसर्ग लगाइरहनु कति वाञ्छनीय हुन्छ हुँदैन। हामी तमसोमा ज्योतिर्गमयमा दोहोऱ्याउन नै दुर्लभ दोहोऱ्याउँछौँ, तेर्याउन त त्यो एकदमै दुर्लभ हुन्छ। त्यस्तै पात्र हुनुहुन्छ डाक्टर भीमार्जुन आचार्य, जोसँग हामी यही कार्यक्रममा तेस्रो पटक संवाद गर्दैछौँ। डाक्टर आचार्य, स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा सुरुमा चाहिँ दूरगामी महत्त्व राख्ने तर पटक पटक बल्झिरहने यो 2009 सालमा नागरिकता सम्बन्धी विधेयक आए यता सधैँ यो लाइमलाइटमा भइरहन्छ। नागरिकता जस्तो संवेदनशील विषयमा जहिल्यै यसरी बहुचर्चित बनाउनु पर्ने, मिडियामा प्रचारबाजी गर्नुपर्ने, राजनैतिक क्षेत्रले, एनजिओ कर्मीहरूले, निजामती कर्मचारीहरूले र राजनैतिक जुन परिवर्तन हुन्छ त्यो परिवर्तनको सुसुप्त र कहिले चाहिँ प्रधान मुद्दाका रूपमा त्यो नागरिकताको विषय किन आउँछ?
यो दुर्भाग्य वास्तवमा नआउनु पर्थ्यो यहाँले भने जस्तो। एउटा नागरिकको लागि नागरिकताको विषय महत्त्व हुन्छ, त्यो विवादको विषय नै भएन। एउटा नागरिकले नागरिकता पाउनुपर्छ भन्ने कुरा पनि विवादको विषय भएन। तर तपाईँले एउटा ठिक शब्द प्रयोग गर्नुभयो कि प्रत्येक नयाँ परिवर्तनसँगै नेपालमा नागरिकता सम्बन्धी कानुन र नीतिलाई चाहिँ परिवर्तन गरेको छ। उदाहरणको लागि 2020 सालमा हामीले नागरिकता ऐन हामी जारी गऱ्यौँ। जति बेला पञ्चायती व्यवस्था थियो त्यो बेलामा पनि जसलाई हामीले राष्ट्रको एउटा बेग्लै सन्दर्भमा परिभाषित गर्ने गरिन्छ, त्यो बेला पनि तपाईँ नागरिकताको नीतिलाई परिवर्तन गरेर केही विदेशीलाई नागरिकता दिने कामहरू गर्नुभएको छ। 46 सालमा परिवर्तन भयो। 46 सालमा परिवर्तन भइसकेपछि त्यति बेलाको 47 सालको संविधानमा त्यो कुराहरू उल्लेख गर्न खोजिएको थियो, सकिएन। नसकिसकेपछि 47 सालको संविधान समाप्त हुनुको एउटा कारण चाहिँ त्यो नागरिकताको नीति चाहिँ त्यसले लचिलो रूपमा स्वीकार नगर्नु हो। अनि 62मा 63मा हामीले अर्को आन्दोलन गऱ्यौँ। 63 सालको अन्तरिम संविधान परिवर्तन आइसकेपछि फेरि एकपल्ट नागरिकताको नीति हामीले अवलम्बन गऱ्यौँ, चेन्ज गऱ्यौँ र के भन्यौँ भने कि 46 साल चैत मसानसम्म त्यो अवधिसम्म नेपालमा जन्मेको जो कोही व्यक्तिले जन्मको आधारमा नागरिकता पाउने भनेर भनियो। अनि फेरि अर्को संविधान हामी जारी गऱ्यौँ 72 सालमा। र अब अहिले आएर तपाईँ हेर्नु भने 72 सालको संविधानमा केही कुराहरू यहाँले थप्नुभयो र अहिले यसपछि चाहिँ अहिले भर्खरै जुन नयाँ विधेयकको चर्चा तपाईँ सुन्नु भएको छ नागरिकता ऐनलाई संशोधन गर्ने भनेर, त्यसमाथि चाहिँ फेरि नयाँ खालका प्रावधान ल्याएको छ। यहाँ के देखिन्छ भने कि प्रत्येक पटकको परिवर्तनमा यसरी नागरिकताको नीतिलाई परिवर्तन गर्नुपर्ने बाध्यतामा हाम्रो शासकहरू किन पुग्छन् भन्ने चाहिँ बडो महत्त्वपूर्ण प्रश्न छ।
मूल प्रश्न भनेकै त्यही, भन्नलाई परिवर्तन भनेको त्यो अग्रगमन भन्ने शब्दसँग जोडिन्छ। अग्रगमनको विरोध गर्नु भनेको त्यो प्रतिगामी हुनु हो भन्ने त्यो ट्याग लागिहाल्छ। त्यसैले त्यो ढोका तपाईँले खोलिसके पछाडि स्वच्छ हावा सँगसँगै कुन परिमाणको दूषित हावा, कुलुषित हावाहरू छिर्ने रहेछ र त्यसले कस्तो दूरगामी प्रभाव पार्ने रहेछ भनेर त ठन्डा दिमागबाट अहिले नै चर्चा हुन थालेको छ, अहिले नै त्यो कुरा सुनवाई हुन थालेको छ। नत्र भने त त्यो परिवर्तन भनेको गगनभेदी हो, त्यसलाई प्रश्नै उठाउनु हुँदैन।
बिल्कुल ठिक भन्नुभयो, यो बनाइँदो रहेछ। अब म त्यही प्रसङ्गमा कुरा गरौँ। अब त्यो बनाइँदो रहेछ, बनाइसकेपछि यहाँले भने जस्तो कुनै व्यक्तिले एउटा हिम्मत गरेर त्यो करेन्ट, त्यो प्रवाहको विरुद्धमा बोल्यो भने यहाँले भने जस्तो नाना थरीको उसले आरोपहरू खेप्छ, प्रतिगामी अथवा परिवर्तन नचाहने, अब के के तपाईँ शब्दहरू प्रयोग गर्नुपर्ने हो। तर यो एउटा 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 खेलमा यो कुराहरू हुँदो रहेछ भन्ने कुरा चाहिँ यसले पुष्टि गर्छ।
यथास्थितिवादी
अब पछिल्लो म तपाईँलाई एउटा दृष्टान्त दिन चाहँ। मेरो अगाडि चाहिँ यो नागरिकता ऐन जुन यहाँले बनाउनु भयो 2063 सालमा, 63 सालको संविधान जारी भइसकेपछि यो बनाउनु भएको थियो। अनि यो यसलाई
होइन। 63को ऐन त मङ्सिरमा आयो, माघ 1 गते आएको थियो संविधान, त्योभन्दा छिटो आएको थियो यो त।
माघ 1 गते नै आयो हो, माओवादीलाई त्यो पुनर्स्थापित प्रतिनिधि सभामा लाँदाखेरि गरेको थियो। तपाईँ ठिक भन्नु, मलाई सम्झना छ। त्यति बेला मैले यो विधेयकको बारेमा एउटा इन्टरभ्यू दिएको थिएँ नेपाल टेलिभिजनमा, जो प्रसारण हुँदाखेरि 10 मिनट प्रसारण चाहिँ अवरुद्ध गरिएको थियो। त्यति बेलाको गृहमन्त्रीले, जो यो नागरिकता विधेयकको सम्पूर्ण पक्षपाती हुनुहुन्थ्यो, तपाईँ ठिक सम्झाउनु भयो, मलाई अहिले सम्झना भयो। माओवादीहरूलाई प्रतिनिधि सभामा लाने, पुनर्स्थापितमा लाने तयारी भइराखेको थियो। उनीहरू जानुभन्दा पहिले नै त्यो विधेयक चाहिँ पारित, त्यो विधेयक पारित गरेर चाहिँ अगाडि लिएको थियो।
2 महिना अगाडि।
अब अहिले यो जुन नयाँ यो प्रस्ताव अगाडि सारेको छ यो संशोधनको लागि चाहिँ, यसमा हेर्नु, अघि मैले भने जस्तो दुई तिनवटा अत्यन्त डरलाग्दो प्रावधान चाहिँ उल्लेख गरिएको छ। उदाहरणको लागि 63 सालमा यो नागरिकता ऐन ल्याउँदाखेरि एउटा प्रावधान राखिएको थियो, जन्मको आधारमा नेपाली नागरिकता प्राप्ति भन्ने शीर्षक दिएर।
सम्वत 2046 साल चैत मसान्तसम्म नेपाल सरहदभित्र जन्म भई नेपालमा स्थायी रूपले बसोबास गरेको प्रत्येक व्यक्तिले जन्मको आधारमा नागरिकता प्राप्त गर्ने भनेर भनियो। 46 साल चैत मसान्तसम्मकोलाई एउटा कट डेट चाहिँ बनायो। ख्याल गर्नुला, 46 सालमा जन्मको आधारमा त्यो व्यक्तिले नागरिकता पाइसकेपछि त्यति बेला बाहिर कुरा आएको थियो, अहिले पनि कुरा बाहिर आइरहेको छ कि करिब 40 लाख जति विदेशी व्यक्तिहरू जो नेपालमा बसोबास गर्थे वा पछि बसोबासको रूपमा उनीहरू आए, नागरिकता उनीहरूले प्राप्त गरे। अब यहाँ कस्तो क्यालकुलेसन छ, नागरिकता प्राप्त गरिसकेपछि त्यो व्यक्तिले सन्तान त उत्पादन गर्छ, अनि हाम्रो कानुन बमोजिम सन्तान उत्पादन गरिसकेपछि 16 वर्षको उमेर पुरा भयो भने चाहिँ ऊ नागरिकता प्राप्त गर्नको लागि चाहिँ योग्य मानिन्छ। अब 46 सालबाट नागरिकता प्राप्त गरेर बच्चा जन्माइसकेपछि आज तपाईँले मैले कुरा गरेको चाहिँ 75 साल हो। कति कति वर्ष हुने भयो? 46 सालले लगभग 30 वर्ष हुने भयो।
30 वर्ष।
अब यो उमेरमा चाहिँ त्यति बेला जन्मेका सबै व्यक्तिहरू नागरिकता प्राप्त गर्नलाई चाहिँ योग्य भए। अब अहिलेको यो नयाँ कानुनमा के प्रावधान प्रस्ताव गरियो भने कि अब सुन्नुहोस्, सम्वत 2072 साल असोज 3 गतेभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तान, जस्तो 46 साल चैत बसान्तको कटअफ डेट बनाएर त्यहाँ जन्मेको सबैलाई नागरिकता दियो, त्यो नागरिकता त्यति बेला अङ्कित नागरिकता दिएको थियो। अब उसको सन्तान चाहिँ नागरिकता पाउनुको लागि उमेरले योग्य भयो। अब के गरिँदैछ हाम्रो शासकले के गर्दैछ भने कि 72 साल असोज 3 गतेभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तान बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता मानिने प्राप्त गर्नेछ भन्ने प्रावधान लेखेको छ। हेर्नुहोस्, एउटा नागरिक भएर तपाईँले सोच्दाखेरि योभन्दा राष्ट्रमाथिको बिट्री, योभन्दा राष्ट्रमाथिको बदमासी र बेमानी चाहिँ के हुन्छ मलाई ल भनिदिनुहोस् त।
यो कट अफ इयर दुईटा किन गरे त, 46लाई पनि र
न यसको दुईवटा शर्त छ, दुईवटा कारण छ। एउटा यो यहाँ यस्तो खालको पोलिसी अवलम्बन गरेको छ कि एकैपटक तपाईँले जन्मेको व्यक्तिलाई चाहिँ वंशजको आधारमा नागरिकता दिनुभयो भने त्यसमा बढी ठुलो प्रतिवाद र विरोध हुनसक्छ भन्ठानेर यहाँ कस्तो खालको रणनीति अवलम्बन गरेको छ भने कि तपाईँले एक लट जन्मको आधारमा नागरिकता दिने, उसले सन्तान जन्माउँछ, अनि अर्को लटमा चाहिँ उसलाई तपाईँले वंशजको आधारमा नागरिकता दिने। अनि यो के हुन्छ भने कि प्रत्येक 12-15 वर्षको अवधिमा चाहिँ 30, 40, 50 लाखको एउटा दरमा चाहिँ वंशजको नागरिक चाहिँ थपिँदै जान्छ, अनि त्योभन्दा डबल रेटमा चाहिँ अङ्कित नागरिक चाहिँ थपिँदै जान्छ।
त्यसलाई फेरि अर्को तरिकाले हेर्दा, व्यवहारिक तरिकाले हेर्दा, उनीहरूकै हकबाट, उनीहरूकै न्यायिकताबाट हेर्दाखेरि नेपालमा जन्मको आधारमा नागरिकता लियो र यहीँ बसोबास गरौँ, यहीँ विवाह गरौँ, त्यस पछाडि सन्तान उत्पादन गरे पछाडि त त्यसले त स्वाभाविक रूपमा वंशजको पाउनेलाई किन कसरी प्रश्न उठ्नु र?
होइन, कसरी त्यो नै के आवश्यक छ होला भन्नु त? नागरिकताको नीति त आफ्नो देशको कन्टेक्स्टमा हुन्छ नि त भने कहाँ आवश्यक हुन्छ यस्तो कुरा? त्यो कुनै होइन, ठिक छ, अङ्गीकृत नागरिकता पाउन सक्ला उसले।
अनि त्यो सन्तानले त्यसो भए कस्तो नागरिकता पाउने त?
त तपाईँ एउटा इमेजिन गर्नु न भने यो प्रावधान तपाईँ लागू गर्नु हो भने चाहिँ यहाँ वास्तविक नेपालीहरूको अवस्था के हुन्छ मलाई भनिदिनुहोस् त ल। त्यही भएर हाम्रो पुर्खाहरूले के गरे भने कि हो, यहाँले भन्नुभएको जस्तो दुनियाँमा नागरिकताका फरक फरक नीतिहरू छन्। खास गरी एउटा ल्याटिन शब्द हामी जस सोली भनेर भन्छौँ। जस सोलीको नीति अवलम्बन गर्ने मुलुकहरूले चाहिँ व्यक्ति जन्मै भयो नागरिकता दिनको लागि उसलाई योग्य मान्छ। उदाहरणको लागि अमेरिकनहरूले यो नीति अवलम्बन गरेको छ, क्यानाडियनहरूले बच्चा जन्माउन हो, त्यो उनको भू राजनीतिको एउटा आवश्यकता हो, उनीहरूको राष्ट्रले डिमान्ड गरेको कुरा हो।
त्यति मात्रै होइन, कैयौँ नेपालीहरू त के अरे गर्भ अवस्थामा छ भने बच्चा जन्माउनु भए पनि उहाँ जान्छन्।
र फेरि पनि राष्ट्रपति पदमा नियुक्ति हुनुको लागि चाहिँ त्यो नागरिक चाहिँ योग्य मानिँदैन। तर हाम्रो जियो पोलिटिक्स भनेको त त्यस प्रकारको होइन नि त। त्यस कारणले गर्दा हाम्रो पुर्खाहरूले नागरिकताको एउटा नयाँ नीति अवलम्बन उनीहरूले के गरे, नयाँ नीति इन the sense कि कतिपय देशको भन्दा भिन्न नीति के अवलम्बन गरे भने कि हाम्रो नीति चाहिँ जस सङ्गीन एउटा प्रिन्सिपलमा आधारित हुनुपर्छ, त्यो भनेको ब्लड अर्थात् वंशजको आधारमा। त्यसो गरिनुको पछाडिको कारण के हो भने कि हामी जुन खालको भू राजनीतिमा हामी अडेको छौँ, जुन दुईटा जाइन्ट मुलुकहरू हाम्रो छिमेकी राष्ट्रको रूपमा रहेका छन्, भारत र चिनहरू, खास गरी त्यसै गरी अन्य मुलुकका व्यक्ति पनि आवजातको नेपालमा क्रमहरू बढ्दो छ वा सामरिक रूपमा नेपालको धेरै ठुलो महत्त्व छ। यी सबै परिप्रेक्ष्यमा हामीले के निर्णय गऱ्यौँ भने कि हाम्रो नागरिकताको सिद्धान्त, हाम्रो नागरिकताको पद्धति भनेको जस स्याङ्गन हो, वंशजको आधारमा नागरिकता दिने भनेर। अनि यो पद्धति हामीले अवलम्बन गरेका कारणले गर्दाखेरि हामीले त्यो पोइन्ट अफ भ्यूले हेर्नु पऱ्यो नि त। अब तपाईँ यहाँ इमेजिन गर्नु नि त, हरेक 10 वर्षमा चाहिँ त्यो मितिसम्म जन्मेको प्रत्येक व्यक्तिले जन्मको आधारमा नागरिकता पाउने, अङ्गीकृत नागरिकता पाउने, अनि त्यसपछि उसको सन्तानले सबै वंशजको रूपमा नागरिकता पाउने भन्न थाल्नु भने यो नेपालको जुन वास्तविक नागरिक हो उसको अवस्था त्यही रूपमा के रहिरहन्छ?
एकपटक तपाईँले कट अफ इयर निर्माण गरेपछि त्यसलाई पटक पटक किन सार्नुहुन्छ भन्ने हो। हामी सबै कुरा भारतलाई उदाहरण लिन्छौँ। भारतले त सन् 1950ले एउटा कट अफ इयर मानो, त्यस पछाडि त उसले कट अफ इयर नै जारी गरेको छैन। अझ उसले विशेष गरी यो असमको हकमा त आसाम राज्यमा 40 लाख नागरिकता विहीन भए भनेर उनीहरूलाई नागरिकता लिने प्रयोजनका लागि निवेदन पर्दाखेरि हामी दिन सक्दैनौँ भनेर भन्यो। त्यो कुरा त्यहाँबाट पनि त अनुसरण गरे हुने नि त, थुप्रै कुरा अनुसरण गर्छौँ भने
अनि एक्ज्याक्टली गरे हुने हो नि त। जस्तो अङ्कित नागरिकताको यहाँले कुरा गर्नु हो भने एउटा वैवाहिक सम्बन्धको कुरा गर्नुहोस्, जस्तो भारतीय कुनै केटाले नेपाली केटी बिहा गर्यो भने चाहिँ त्यो नेपाली केटीले अङ्कित नागरिकता प्राप्त गर्न त 7 वर्ष उसले पर्खनुपर्छ प्रक्रिया पुरा गर्नको लागि।
प्रक्रिया पुरा गर्ने 7 वर्ष।
तपाईँले आजको भोलि चाहिँ यो नागरिकता प्रदान गर्न सक्ने भन्ने यहाँ उल्लेख गर्नुभएको छ। अझ अहिलेको यहाँले यो प्रस्ताव यहाँले हेर्नु हो भने त विदेशी नागरिकता उसले त्यागेको पनि हुनु पर्दैन। संसारमा नेपाल जस्तो मुलुकमा चाहिँ तपाईँले भन्नुहोस् जहाँ विदेशको नागरिकता त्याग्दै नत्यागेर उसले नेपालको नागरिकता प्राप्त गर्न सक्ने भन्ने सम्मको प्रावधान पनि कि यो कल्पना गर्न सक्ने भन्ने कुरा हो? ल हेर्नु न, यस्तो कहीँ छ होला? अनुदार त छोडिदिनुहोस्, उदार नागरिकताको सिद्धान्त अवलम्बन गरेको मुलुकमा पनि यस्तो हुन्छ र? त्यो अमेरिकनले पनि त्यो नागरिकता प्रदान गर्नको लागि त्यसले डुअल नागरिकता त उसले अलाउ गर्दैन नि उसले। हामी कहाँ यहाँले हेर्नु हो भने खास गरी वैवाहिक यो अङ्गीकृत नागरिकताको सम्बन्धमा चाहिँ विदेशको नागरिकता पनि उसले परित्याग गरेको हुनु पर्दैन। त्यो अहिलेको कानुनमा छ र हिजो पनि त्यो कुरा उल्लेख गरिएको छ। अब सँगसँगै यहाँले भन्नुभयो जस्तो कट अफ डेटमा यो हरेक 10-12 वर्षमा यो बनाउँदै जाने अनि उसलाई पहिले जन्मको आधारमा जन्मसिद्ध नागरिकता दिने अनि सन्तानलाई वंशगत भन्नाले यसको उद्देश्य के हो भने कि अल्टिमेटली सबै विदेशीहरूको राज्यको रूपमा चाहिँ यसलाई रूपान्तरण गर्ने। भन्दाखेरि यी नेता र यी शासकले कसको लागि शासन गरेका छन् भन्ने चाहिँ अत्यन्त गम्भीर प्रश्न हो कि यो। मैले तपाईँलाई भने नि मैले
यो त भविष्यमुखी पनि भयो। 2072 साल असोज 3 गतेसम्म जन्मिएकाहरूले जन्माउने सन्तान भने पछाडि त जन्मको आधारमा पाउने भनेपछि यो त 16 वर्ष नपुगी त बालिक हुँदैन।
नै
यो त 2088 सालसम्मलाई आकर्षित अहिले कानुन बनिसक्यो।
होइन, त्यो भयो, यहाँ तिनवटा रोल खेलेको छ यहाँ। जस्तो सुन्नुहोस्, यहाँनिर 46 सालको कट अफ डेटमा चाहिँ मसान चैत मसानसम्मकोमा एकलटले जन्मको आधारमा नागरिकता पाए हो। अब यहाँ अनि यहाँ दुईवटा कुरा प्रावधान छ अहिलेकोमा चाहिँ। यहाँ 72 असोज 3 गतेभन्दा अघि जन्मको आधारमा भनिसकेपछि अब 72को असोज 3 गतेको लागि फेरि कट अफ डेट यहाँ भन्नु परेन त, स्वतः उसले बनाइदियो उसले। एउटा 46सम्म जन्मेकोले सबै जन्मको आधारमा नागरिकता पायो। अब 72 असोज 3सम्मको जन्मेकोले पनि जन्मको आधारमा नागरिकता त उसले पायो नै, उसको सन्तानले के गर्यो भने तपाईँको वंशको आधारमा चाहिँ नागरिकता पाउने भन्दाखेरि 3 लट लाखौँ विदेशीलाई चाहिँ उसले एकपल्ट यहाँ चाहिँ परिकल्पना गर्यो। उसले 72 असोज 3 कोले त्यो दिनसम्म जन्मेकोलाई पनि उसले जन्मको आधारमा नागरिकता दियो उसले।
त्यो दिनसम्म जन्मिया भनेको छैन होला, त्यो दिनसम्म जन्मको आधारमा पाएकोले भने होला,
होइन, भन्न किन पर्यो त भन्ने यहाँनिर चाहिँ यहाँ हेर्नु न, सम्वत 72 साल असोज 3 गतेभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको, त्योभन्दा अघि जसले जसले प्राप्त गर्यो अनि उसको सन्तानलाई उसले के बनायो भने कि बालिक भएपछि वंशको आधारमा नागरिक मानिनेछ भन्यो।
पाएको प्राप्त गरेको।
भन्दाखेरि 46 साल चैत मसान्तमा जन्मको आधारमा पाएको प्यारेन्ट्सको बच्चा पनि अहिले आएर बालिक भयो, ऊ पनि वंशज हुने भयो। अनि त्यो अवधिभन्दा पछाडि पनि जन्मको आधारमा कुनै व्यक्तिले नागरिकता पाएको थियो भने उसको सन्तान पनि बालिक भएको रहेछ, उसले पनि तपाईँ वंशको आधारमा चाहिँ नागरिकता प्राप्त गर्ने भयो। भन्दाखेरि 46लाई मात्रै यसले सीमा गरेन उसले, त्योभन्दा पछि जन्मको आधारमा नागरिकता पाएको व्यक्तिले पनि जन्माएको सन्तान चाहिँ वंशज हुने भनेर भन्यो। मलाई तपाईँले भनिदिनुहोस्, यो चिज के नेपाल र नेपालीको आवश्यकताको चिज हो त? यो मधेस र मधेसीको आवश्यकताको चिज हो यो भन्नु न। ठिक छ, तपाईँले भन्नुभयो एउटा प्रश्न ठिक हो कि बाउआमा जन्मको आधारमा नेपालको नागरिक भइसकेपछि उसको सन्तानले के गर्ने भन्ने कुरा बिल्कुल जायज कुरा हो। उसको सन्तान त्यही बाउआमा जस्तै भए हुँदैन र? यो कुरा बाहिर हुन सक्ने हामी कहाँ नहुने भन्ने हुन्छ र? यो त हो नि, तपाईँले स्वीकार्नु भयो नि त। आफ्नो वंशजको कुनै देशको नागरिकता त्यागेर तपाईँ अर्को देश पराई देशमा गएर अङ्गीकृत नागरिकता बन्न चाहनुहुन्छ भने त्यो तपाईँले एक्सेप्ट गर्नुभयो नि त। तपाईँको सन्तानले त्यसलाई एक्सेप्ट नगर्ने भन्ने कुरा हुन्छ र? सन्तानको चिन्ता छ भने तपाईँ आफ्नो आफ्नो देशको नागरिकता किन त्याग्नुहुन्छ? त्यो नत्याग्नुहोस् तपाईँ। यो त दुनियाँकै नियम यही होला नि त। मैले नेपालको नागरिकता त्यागेर म विदेशमा गएर नागरिक बनेँ भने मेरो सन्तान वंशजको नागरिकता बन्नुपर्छ भन्ने कुरा मैले के आश गर्न न्यायोचित हुन्छ त्यो? अनि यदि यसो गरियो भने त्यो देशको वास्तविक नागरिक र अनि यो नागरिकको बिचमा के फरक हुन्छ ल भन्नु न।
अब तर नेपालको कन्टेक्स्ट फेरि के हो भने कि हाम्रो ठुलो एउटा भूभाग हुन्थ्यो, हामीले सब कुराहरू म्यानेज गर्न सक्ने अवस्थामा हुन्थ्यो भने सायद त्यो प्रश्न आउने थिएन होला,
अझ जनसङ्ख्या ऋणात्मक हुन्थ्यो।
हुन्थ्यो भने एउटा कुरा हुन्थ्यो होला। तर यस्तो उसमा चाहिँ मेरो विचारमा यो बहुत दुर्भाग्य हो। अब यति मात्र होइन, यो नागरिकताको अहिलेको यहाँले यो नयाँ प्रस्तावित उसमा हेर्नु हो भने
यो पछिल्लो गृह मन्त्रालयले जारी गरेको, यो पछिल्लो साता जारी गरेको छ नि।
अब सुन्नुहोस् ल, त्यो त झन् सुन्नु यहाँ अब कति खतरनाक कामहरू गरियो भने दुर्भाग्य हो। आज जुन प्रधानमन्त्रीले सरकार नेतृत्व गर्नुभएको छ उहाँलाई एउटा राष्ट्रवादी सरकारको नाम दिएको छ। हेर्नु आज देशको कति चिन्ता छ कि उनीपछि अझ अर्को महान राष्ट्रवादी आउला, रोल क्रमको कुरा गर्यो भने एकजना महान प्रजातन्त्रवादीले चिना हेराएर बसेको छन् कतिपटक मेरो प्रधानमन्त्री बन्ने योग छ भन्ने कुरा। त यिनका हरकतहरू तपाईँ हेर्नुहोस्, यो मुलुकको हेर्नुहोस्। बडो राम्रो प्रश्न सोध्नुभयो। यो विधेयकमाथि केही राष्ट्र चाहने सांसदहरूले आपत्ति जनाए समितिको लेभलमा, विभिन्न लेभलमा।
2 साता अगाडिको श्रृङ्खलामा यहीँ भीम रावलजीले सबभन्दा ठुलो प्रतिपक्षी जस्तो भूमिका निर्वाह गर्नुभएको थियो।
एक्ज्याक्टली। अनि यो पास हुन सकेन, यो विचाराधीन छ हो। कानुन विचाराधीन भएको अवस्थामा त्यसलाई पर्खनु नि त कम्तीमा निर्णय हुनको लागि। यहाँ हेर्नुहोस्, यिनलाई हतार, यिनलाई अब तपाईँले जुन विज्ञप्ति कुरा सुन्नुभयो, यो विज्ञप्ति 75 साल चैत 19 गते यो विज्ञप्ति चाहिँ गृह मन्त्रालयले जारी गर्यो। यहाँ उसले के भनेको छ भने सबै झुटको खेतीको उसले यहाँ आधार लिएको छ। उसले माथि यहाँ भन्दै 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 आयो, म त्योभन्दा सबै मैले पढ्न चाहेन। समस्या भन्ने भनिसकेपछि नेपालको संविधानको धारा 11 को उपधारा 3 को व्यवस्था बमोजिम जन्मको आधारमा नेपाली नागरिकता प्राप्त नागरिकका सन्तानले आफ्नो बाबु र आमाको नेपाली नागरिकताको प्रमाणपत्र संलग्न गरी, यहाँ ख्याल गर्नुहोस् तपाईँले, जन्मको आधारमा जुन बाबु आमाले नागरिकता प्राप्त गरेको छ त्यो नागरिकता तपाईँले त्यहाँ समेट गरिसकेपछि नेपाली नागरिकता पाउन निवेदन दिएमा नेपाल नागरिकता ऐन 2063, नेपाल नागरिकता नियमावली 2063 र नागरिकता प्रमाणपत्र वितरण कार्यविधि निर्देशिका 2063 बमोजिम वंशजको आधारमा नागरिकता प्रदान गर्दा अपनाउनु पर्ने कार्यविधि प्रक्रिया अपनाई जे जो बुझ्नुपर्ने बुझी उपयुक्त देखिमा वंशजको आधारमा नागरिकता प्रदान गर्न सकिने भनी यस मन्त्रालयबाट मिति 75/12/19 मा मान्य मन्त्री स्तर निर्णय भएकोले निर्णयअनुसार गर्नुहुन अनुरोध गर्दछु भनेर चाहिँ तपाईँको परिपत्र गर्यो।
77 प्रशासनिक जिल्लामा गर्यो र त्यसको बोधार्थ प्रधानमन्त्री मन्त्री परिषदको कार्यालय र मुख्यमन्त्रीको कार्यालयलाई गर्यो।
ल सुन्नुहोस् त, यो एउटा मन्त्रीले निर्णय गर्न सक्ने कुरा हो। यो गैर नागरिकलाई, अङ्गीकृत नागरिकलाई वंशजको आधारमा नागरिकता दिनु भनेर तपाईँको मन्त्रीले भन्न सक्छ? यो मन्त्रीको यो बाउको बाजेको राज्य हो, यो यसको निजी सम्पत्ति हो, यो गृहमन्त्रीको, यो प्राइभेट संस्था हो। यो आज संसदमा तपाईँको यो कानुनलाई चाहिँ एउटा विचाराधीन राखिएको छ। यसमा चाहिँ यो देश चाहने सांसदहरूले यसमा यो राष्ट्रमाथि यसको बिट्रे भइरहेको छ, राष्ट्रमाथि घात भइरहेको छ, खबरदार पास हुनु हुँदैन भनेको छ। आज तपाईँले आज जुन यो कार्यक्रमको लागि वक्ताहरूको नाम सोध्नु भएको थियो, त्यहाँ हजारौँ प्रतिक्रिया दिने आफ्ना अडियन्सहरूले चाहिँ यो विधेयकको बारेमा केही कुराहरू बाहिर बोलिदिनु पर्यो भन्ने आग्रह गरेका थिए। आज नागरिकको चिन्तित छ। अनि आज के हतार बोल्न मलाई भनिदिनुहोस् त तपाईँ। कानुन विचाराधीन छ, कानुन पास हुने कि नहुने भन्ने कुरामा कुनै टुङ्गो छैन। आज नेपाल चाहने सिङ्गो मुलुकले यसमा आफ्नो विरोध जनाइराखेको छ। तपाईँलाई के हतार भयो कि त्यो जन्मको आधारमा नागरिकता प्राप्त गरेको बाबुआमाको बच्चालाई चाहिँ आजको आज चाहिँ वंशको नागरिकता प्राप्त दिनु पर्यो भनेर चाहिँ
उसले रिफरेन्स फेरि सर्वोच्च अदालतमा परेको रिट अथवा आदेशलाई भनेर भनेको छ।
त्यो झुट रेफरेन्स हो, झुट रेफरेन्स हो। सर्वोच्च अदालतले दिएको आदेश के थियो भने कि तिमीले जे गर्छौ त्यो कुरा कानुन बनाएर गर्नु भनेर भनेको थियो। कानुन बनाउने भनेको यो कानुन चाहिँ यो विचाराधीन कानुन छ अहिले पनि। अहिलेको संविधान तपाईँले हेर्नु भने सङ्घीय कानुन बमोजिम भन्ने शब्दावली संविधानमा चाहिँ प्रयोग भएको छ। मन्त्रीले निर्णय गरेर दिने भन्ने सुप्रिम कोर्टको आदेश होइन त्यो। हेर्नुहोस् त, यो किन ल भन्नु न आज कुन कन्टेक्स्टमा मलाई भन्नुहोस्। आजको आज तपाईँले अङ्गीकृत नागरिकलाई वंशजको नागरिकता दिनु भनेर परिपत्र गर्नुपर्ने आवश्यकता कहाँबाट आयो?
उसले रिफरेन्स चाहिँ दुईटा कुरा ल्याएको छ। पहिले पनि दिँदै आइएको थियो, अहिले यो विचाराधीन रहेका कारणले रोकिँदाखेरि ठुलो जनसमुदाय त्यसले मारमा पर्यो, उनीहरूको त्यो वृत्ति विकास शब्दै छ, वृत्ति विकासदेखि लिएर थुप्रै कार्यक्रममा प्रभाव पर्यो।
होइन, त्यो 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 कुरै होइन नि भने। त्यो कुरा के भइदियो भने कि यो विधेयकमाथि अर्थात् यो संशोधन प्रस्तावमाथि चाहिँ धेरै ठुलो विरोधहरू बाहिर आयो। यी यो देशका एजेन्टहरू जसले यो देशलाई बर्बाद गर्नको लागि उनीहरूले कसैबाट केही खाएका छन्, उनीहरूको चिन्ता के भइदियो भने कि कतै यो कानुन पारित भएन भने हाम्रो अभिष्ट चाहिँ साध्य चाहिँ पुरा हुँदैन, मुलुकलाई बर्बाद गर्ने। त्यसैले उनीहरूले के गरे भने कि यो कानुन पारित हुनुभन्दा पहिले नै उनले चाहिँ परिपत्र बाहिर जारी गरिदिए।
अझ यो मन्त्री स्तरीय आदेश अनि हस्ताक्षर चाहिँ उपसचिवको छ।
नभए नभए सुन्नु न, यो के उनीहरूकै भाषामा भन्दाखेरि पनि यो सार्वभौम संसद होइन, यो गणतन्त्र पछिको नयाँ संविधान पछिको यो एउटा शक्तिशाली सार्वभौम संसद होइन यो। अनि उसको कोर्टमा विचाराधीन भएको विषयमा कार्यपालिकाको कुनै व्यक्तिले निर्णय गर्न सक्छ? उसले शास्त्र मान्ने हो भने पनि कार्यपालिका संसदप्रति जवाबदेही हुँदैन, संसद अनि जनताप्रति जवाबदेही हुँदैन। यही होइन हामीले अवलम्बन गरेको पद्धति चाहिँ। त्यसैले यो वृत्ति विकासको चिन्ता उनलाई होइन प्लिज। चिन्ता के हो भने कि कुनै कारणले यो कानुन पारित भएन भने यिनीहरूको मिसन चाहिँ पुरा हुँदैन। यिनीहरू सत्तामा बसेकै त्यो मिसनको लागि, त्यो मिसनकोमा काम गर्दै बापत यिनीहरू सत्तामा बसेका कारणले गर्दाखेरि त्यो ड्युटी उनीहरू निर्वाह गर्न चाहन्छन्। उसलाई डर के छ भने कि जनताको विरोधले गर्दा भोलि यो कानुन चाहिँ पारित भएन भने हाम्रो मिसन पुरा हुँदैन भनेर चाहिँ उनले परिकल्पना गरेको हो यो।
हिउँदे अधिवेशन त त्यही कारणले नै टुङ्ग्या हो नि, नत्र त अन्तिम दिन भए पनि कोसिस जारी थियो नि।
नभए यो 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 कानुनमा छलफल गर्दाखेरि एक दिन हिजोसम्म वृत्ति विकासमा तपाईँलाई असर नहुने अनि आज वृत्ति विकासमा असर हुने भन्ने कुरा हुन्छ। अनि वृत्ति विकासमा असर भयो भन्ने नामले तपाईँले के वंश नागरिक दिनुपर्ने हुन्छ? अङ्गीकृत नागरिकले वृत्ति विकासमा कुनै काम गर्न पाउँदैन। अहिलेको तपाईँ संविधान हेर्नु हो भने मुलुकका केही भाइटल पोस्टदेखि बाहेक बाँकी सबै सुविधामा अङ्गीकृत नागरिकलाई त उस वंशज नागरिक सगरै समान अधिकार प्रदान गरेको छ नि त। यो त हुने त्यही त हो नि भने
राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्री, सुरक्षा निकायका प्रमुखहरू, सर्वोच्च अदालतको न्यायाधीश।
केही 8-10वटा पदहरू, अनि त्यो के विदेशीलाई दिने पद हो? त्यो दिन्छ बाहिर, भारतमा दिन्छ, चिनमा दिन्छ, अमेरिकामा दिन्छ।
चीनमा त रोचक प्रसङ्ग छ। चीनमा त तपाईँको मेनल्यान्डमा जन्मेको बाहेक त त्यहाँ राष्ट्रपति हुनै पाउँदैन, पोलिट ब्युरो सदस्य हुन पाउँदैन, मकाउमा जन्मेको पनि पाउँदैन, तिब्बतमा जन्मेको पनि पाउँदैन, त्यस पछाडि अरू प्रान्तमा जन्मेको पनि पाउँदैन, हङकङमा जन्मेको पनि पाउँदैन।
अनि तिनै माओका यिनी सन्तानहरूले अनि के गरेका थियो फेरि? यो आफूलाई त बडो महान माओवादी भनेर भन्छन्, माओका एउटा डिसिपलहरू फलोवर भनेर भन्छन्। अनि खै त राष्ट्र त माओले त सम्मान गर्नुपर्छ भन्ने सिकाएर रहेछ नि त त्यहाँनिर त।
त्यहाँ त राष्ट्रपति प्रधानमन्त्री मात्रै होइन, पोलिट ब्युरो सदस्य हुन पाउँदैनन् मेनल्यान्ड मुख्य भूमि बाहेकहरू।
अनि त्यसैले हेर्नु यो कुरा ढिला हुँदैछ। म आग्रह गर्न चाहन्छु यी दलसँग सम्बद्ध कार्यकर्ताहरूलाई तपाईँहरू बिउजनुहोस् भन्ने, यी राष्ट्रघातीहरूको पछाडि लागेर यिनीहरू ताली बजाउने काम नगर्नुहोस्, यिनीहरूले मुलुक समाप्त गर्दैछन् यिनीहरूले। त्यति मात्रै होइन, तपाईँ यो हेर्नुहोस्, यो अहिलेको यो प्रस्तावित यो संशोधन विधेयकमा चाहिँ हेर्नुहोस्, यो के गर्दा यो देशको विखण्डन हुन्छ, यो के गर्दा यो देशको मूल्य मान्यता ध्वस्त हुन्छ, त्यो काम चाहिँ उनीहरूले गरिराखेको छ। उदाहरणको लागि हिजोसम्मको 63सम्मको कानुनमा के प्रावधान राखेको थियो भने कि त्यो नागरिकताको प्रमाणपत्र तपाईँले लिन जानु हो भने चाहिँ त्यहाँ परिवारका केही सदस्यहरूको शनाखतको व्यवस्था चाहिँ परिकल्पना गरेको थियो। त्यसको पछाडिको एउटा कारण के थियो होला भने कि अङ्गीकृत नागरिकता भए पनि कोही त हुन्छ नि त त्यहाँनिर, त्यो चिज हो भन्ने। अहिले त्यो कुरा पनि हटाएको छ यहाँनिर चाहिँ। कुनै परिवारको आवश्यकता पर्दैन, एकजना सिङ्गो दुईवटा खुब्बा उभिएको एउटा कुनै प्राणी म नागरिकता चाहियो भन्यो भने चाहिँ उसले नागरिकता पाउँछ र यो सर्कुलेसनले चाहिँ उसलाई मद्दत गर्छ, तपाईँ शनाखतै चाहिँदैन। अर्को हेर्नुहोस्, यो अहिलेको यो प्रस्तावित यो संशोधन उसमा चाहिँ यो नेपालको आवश्यकता हो। यो नेपाली नागरिकताको प्रमाणपत्र लिइसकेका व्यक्तिले पछि लिङ्ग परिवर्तन गर्यो भने परिवर्तित लिङ्गको पनि तपाईँले स्वतन्त्र नागरिकता पाउने भनेर भनेको छ। यो हाम्रो निड हो। यो
कसको एजेन्डा हो यो?
कसको एजेन्डा हो भन्नु त? किन गर्यो भने हेर्नुहोस्, हामी बाँचेको, हाम्रो पूर्वीय समाज बाँचेको चाहिँ हामी हाम्रो संस्था भनेका, हाम्रो पवित्र चिजहरू भनेको हाम्रो परिवार हो, फ्यामिली हो, समाजहरू भनेको, यिनलाई यसमाथि प्रहार गर्नु छ। यो नेपालको फ्यामिली सिस्टम, नेपालको समाज जो राज्यका सबैभन्दा महत्त्वपूर्ण पिलरहरू हो, अरू पिलर तिनले भत्काएन। राज्यका जसलाई हामी पिलर भन्थ्यौँ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, संविधान, त्यसको त कुनै नामो निशान यिनले बाँकी राखेन। त्योदेखि परका जुन राज्यका अनौपचारिक पिलरहरू हुन्छन्, समाज, परिवार, संस्कृति, भातृत्व, सभ्यता, सम्पदाहरू, अब ती माथि यिनको चाहिँ जेलसी छ, तिनलाई कसरी एकपछि अर्को समाप्त गर्ने।
संस्कृति, सभ्यता
जस्तो प्रहरीका गणहरूका जुन नामहरू एउटा देवी देवता वा हाम्रो सम्पदाको नामसँग जोडिएका थिए, त्यसलाई हटाउनुपर्छ भन्ने निर्देशन दियो गृह मन्त्रालय केही समय पहिले चाहिँ,
रोकियो, तर भलै रोकियो त्यो ठुलो दबाबले।
भले रोक्यो त्यो विरोधले गर्दाखेरि। तर यिनको तपाईँ मोटिभ हेर्नु न, तपाईँ यिनको योजना हेर्नु न। ल आज ल मलाई भनिदिनुहोस् त, यो चाहिँ यो नेपालको समाजको अहिलेको आवश्यकता हो। यो लिङ्ग परिवर्तन गर्यो भने परिवर्तित लिङ्गले तुरुन्तै त्यो पहिचानमा नागरिकता पाउनुपर्ने भन्ने। आज हेर्नुहोस्, करोडौँ मान्छे आज त्यो एउटा भोकमरीमा गरेको छ। आज केही दिन पहिले त्यति ठुलो विनाश भयो तराईमा, ठुलो आँधी हुरीले गर्दाखेरि। यिनको भाषणदेखि बाहेक यिनले के के गरेको जनतालाई भन्नुहोस् न तपाईँलाई। यिनले सपना बेच्नेदेखि बाहेक यिनले जनतालाई के के दिएको छ? त्यसैले धेरै ढिला भइराखेको छ। यो खालि यो तपाईँ र मेरो मात्रै देश होइन। टिकाराम यात्रीले चिन्ता गर्नुपर्ने, भीमार्जुनले आएर बोल्नु, यो हेर्नु, यो यसमा सीमित नहोस् भन्ने मेरो कामना छ। अब हरेक मान्छे, खास गरी दलसँग जोडिएका मान्छेहरू चाहिँ बिउजनु पर्यो र उहाँहरूले यसमा प्रतिवाद गर्नु पर्यो। खबरदार तपाईँहरूले राष्ट्रको हितमा, राष्ट्रको घातमा चाहिँ काम गर्दै गर्नुभएको छ भन्न चाहिँ। फेरि सुन्नुहोस् प्लिज, यी सब भनेको एउटा नेपालीले नेपालीको कसैले विरोध गरेको होइन प्लिज। यी सबै प्रावधान त सम्पूर्ण रूपमा मधेसको हितमा छ, मधेसीको हितमा छ, नेपाल र नेपालीको हितमा छ।
प्रश्न
अङ्गीकृत नागरिकको सङ्ख्या तपाईँ बढाउनु भने त्यो सच्चा मधेसीलाई त्यसले फाइदा हुन्छ। अङ्गीकृतको सारा सन्तानलाई तपाईँ वंश दिनुभयो भने त्यो सच्चा मधेसीलाई त्यसले फाइदा गर्छ। किन नबुझेको हामीले भन्नुहोस् त?
मधेस मधेसी अथवा नेपालसँग सिमाना जोडिएको मात्रै प्रश्न होइन कि अहिले मैले कसैप्रति लक्षित त गरे होइन। कतिपय अनलाइन पोर्टलहरू हाम्रै कार्यक्रमलाई रेफरेन्स मानेर त्यहाँ चाहिँ एकपक्षीय प्रश्न सोधियो, नचाहिँदो प्रचार गरियो, त्यसमा प्रतिप्रश्न पनि गरिएन भनेर पनि त्यो रेफरेन्सहरू आइरहेका थिए। मैले त्यतापट्टि लक्षित गर्न खोजेको होइन। तर कतिपय जननिर्वाचित प्रतिनिधिहरू पनि आमा र के अरे छोरा र छोरी बीचको विभेद किन, जन्मेकै आधारमा छोराले चाहिँ अंश र वंश पाउने तर छोरीले किन नपाउने, छोराले चाहिँ जुनसुकै देशबाट जोसुकैलाई बिहे गरेर ल्याउँदाखेरि चाहिँ ऊ चाहिँ स्वाभाविक रूपमा स्वत नागरिक हुने, तर छोरीले चाहिँ विवाह गरेर ल्याउँदाखेरि किन नपाउने, यो विभेद किन, यस्तो विभेद, दासको मानसिकता कहिलेसम्म बाँच्नुपर्ने, यो भावुकता के हो
न कहाँ छ होइन, कहाँ छ विभेद मलाई भनिदिनु ल। नेपालको अहिलेको कानुन आजसम्मको भन्नुहोस् न, आजकोसम्मको कानुन र संविधानमा चाहिँ मलाई कुनै एउटा दृष्टान्त दिनुहोस् जहाँ महिला र पुरुषको बिचमा चाहिँ विभेद छ। ल, कहाँ छ विभेद भन्नु न? महिलालाई अहिलेको संविधान तपाईँले हेर्नु भने उदाहरणको लागि संविधानको धारा 12 मा चाहिँ वंशीय अधिकार प्रदान गरेको छ। म संविधानमा सामान्य लेख्ने अनुसन्धान गर्ने मान्छे हुँ। दुनियाँमा 200वटा देशमा संविधान छ आजको मितिसम्म। संसारको कुनै पनि देशको संविधानमा महिलालाई वंशीय अधिकार चाहिँ प्रदान गरेको छैन, जो नेपालमा मात्रै छ।
जो नेपालमा छ?
कहाँ छ विभेद? महिलालाई लैङ्गिक पहिचानको उसमा चाहिँ तपाईँले नागरिकता प्रदान गर्न सक्नुहुन्छ बाबु वा आमामध्ये आमाको मात्रै नामबाट। यद्यपि यसको पछाडिको उद्देश्य मैले जुन अघि तपाईँ परिवारको मैले सान्टिटी मैले कुरा गरेँ त्योसँग जोडिएको हो, यो देशद्रोहीहरूको उद्देश्य चाहिँ त्यो हो। तर पवित्र हिसाबले हामीले सोच्नुभयो महिला र पुरुषको बिचमा विभेद हुनु हुँदैन भन्ने हिसाबले सोच्नुभयो भने म यसलाई समर्थन मैले गर्छु। त्यो प्रावधान चाहिँ संविधानले प्रदान गरेको छ। ल, मलाई एउटा कुनै दृष्टान्त दिनुहोस् जहाँ नेपाली महिला र नेपाली पुरुषको बिचमा नागरिकता सम्बन्धी वा अरू कुनै सम्बन्धमा एउटा विभेद भएको मलाई प्रावधान तपाईँ मलाई देखाइदिनुहोस्। विगतमा केही कानुनहरूमा थिए, सही कुरा, जस्तो खास गरी घरको परिवारको अंशको विषयहरूमा देवानी दायित्वलाई, करारीय दायित्वलाई अवलम्बन गर्ने विषयमा चाहिँ महिला र पुरुषको बिचमा केही विभेदहरू थिए। तर ती विभेदहरू कतिपय अदालतको फैसलाहरूबाट, कतिपय कानुनको सुधारबाट चाहिँ सबै लगभग लगभग हट्दै आए। अब नागरिकताको बारेमा त हामीले संविधान प्रदान गरिसकेपछि वंशीय अधिकार हामीले महिलालाई दियौँ। जबकि एउटा मेडिकल उसमा चाहिँ खास गरी यो हिन्दू शास्त्रमा जुन पुरुषलाई वंशको एउटा हकदार भनेर जुन भनिएको थियो, मैले एकजना मेडिकल उसमा कन्सल्ट गरेको, त्यसको पछाडि कारण के रहेछ भने कि यो सेक्सको डिटर्मिनेसन चाहिँ त्यो पुरुषको बाट मात्रै हुने भएको कारणले गर्दाखेरि त्यो चाहिँ त्यहाँ जोडिया रहेछ।
छोरो जन्मिने कि छोरी, यक्स क्रोमोजोम र वाइ क्रोमोजोमको
त फेरि पनि हामीले के भन्यौँ भने कि यो चिजले महिलामाथि अपमान हुन्छ वा आत्मसम्मानमाथि ठेस लाग्छ भने यो पनि किन गर्ने भन्दा हामीले चाहिँ महिलालाई पुरुष जत्तिकै वंशको अधिकार हुन्छ र हामी इक्वल पार्टनर हो भनेर हामीले भन्यौँ। अब यो कहाँ छ भन्नुहोस् न यहाँनिर खराबी चाहिँ। अरू सब कुराहरू त मलाई लाग्छ
प्रश्न त्यतिमै तपाईँले भने जस्तो नेपाली पुरुष र नेपाली युवती बीचको विवाह र उनीहरूले पाउने अंश र वंशको प्रश्न मात्रै होइन क्या।
मैले बुझेँ त, त्यसमा पनि त
मैले त्यो अघिको भावुकताको सन्दर्भ, यो ग्लोबल भिलेजको जमाना हो, संसार एउटै ग्राम जस्तो भएको छ। अवसरका लागि, रोजगारीका लागि, अध्ययनका लागि, व्यापारका लागि, विनिमयका लागि अथवा सबै दृष्टिकोणले मान्छे अन्तर्घुलित भइसकेको अवस्थामा कुन मान्छे कहाँ पुग्छ, कोसँग विवाह हुन्छ, कोसँग प्रेम हुन्छ, अनि त्यसमा विभेद गर्ने भन्ने प्रश्नको चाहिँ के जवाब?
त्यसो भए यसो गरौँ नि त, त्यसो भए यसो गरौँ नि त, यो सिमाना पर्खालहरू भत्काएर संसारलाई एउटा देश बनाउँ त्यसो हो भने अनि यो कुरै हामी गर्न छोड्छौँ नि त हामीले। छ कतिपय कविहरूले, कतिपय लेखकहरूले यस्तो परिकल्पना गरेका छन्, हुन त्यो गरौँ न त्यसो भने चाहिँ।
कार्ल मार्क्सले पनि गरेका थिए।
अनि उनको लागि चाहिँ सिमाना चाहिने, उनीहरूले झन् ठुला सिमानाहरू उनले तयार गर्नुपर्ने, झन् ठुला क्षेपास्त्रहरू उनले बनाउनु पर्ने, आणविक वनहरू उनले बनाउन मिल्ने, भौतिक सिमानाहरू उनले तयार गर्न मिल्ने, सैनिक जनसङ्ख्याभन्दा बढी सैनिक दस्ताहरू तयार गर्न मिल्ने।
अझ भौतिक सिमानाहरू
अनि त्यो कुरा के हामीलाई मात्रै लागू हुने हो, नेपालमा मात्रै लागू हुने हो? हो, यहाँले भनेको कुरा मान्छु म पनि एउटा मानवाधिकारको मूल्य मान्यतालाई म रेस्पेक्ट गर्ने मान्छे हुँ। म व्यावसायिक रूपमा कानुन संविधानमा काम गर्ने व्यक्ति भएको हुनाले लिबर्टी, मान्छेको ह्युमन भ्यालु, ह्युमन डिग्निटी हामीलाई सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। हामी रात दिन त्यही चिजको डिफेन्ड गर्ने मान्छे हौँ। हामी त बात लागेको, आरोप लागेको मान्छेलाई पनि हामी निर्दोषको आँखाले हामी हेर्छौँ, उसको सजाय पुष्टि नभएसम्म चाहिँ। त्यो समय सञ्जालमा लेखे जस्तो त आजै हामी त्यसलाई भ्रष्ट चोर हामी भन्दैनौँ हामीले, अनलेस उसको त्यो आरोप चाहिँ प्रुफ हुन्छ भोलि। त्यो हाम्रो एउटा स्कुलिङ हो। तर यसका बावजुद पनि के देशीय मान्यताहरू, देशीय बन्धनहरू, नागरिक भइसकेपछि नागरिकका दायित्वहरू, देशको अस्मिता, देशको सार्वभौमिकता, अखण्डता भन्ने कुरा त हुन्छ होला नि त त्यो देश रहेसम्म चाहिँ। अनि त्यो पोइन्ट अफ भ्यूले हेर्न पर्ने कि नपर्ने ल भन्नुहोस् त। म महिला भएको कारणले गर्दाखेरि महिलाको मात्रै पर्सपेक्टिभले मैले हेर्नुपर्ने, म पुरुष भाव हुनाले पुरुषको मात्रै हिसाबले मैले हेर्नुपर्ने, शासक भाव हुनाले शासकको मात्रै दृष्टिकोणले हेर्नुपर्ने किसिमले हामी गयौँ भने के अनि हामी बच्छौँ? अनि हामीले भोलि हाम्रो सन्ततिलाई दिने मुलुक के यस्तै यस्तै सिङ्गो यस्तै रहन्छ? त्यसमा हाम्रो दायित्व हुँदैन। हामी कुनै अमुक एउटा जात, एउटा कुनै अमुक सेक्टरको मात्रै प्रतिनिधि गर्ने मान्छे हौँ हामी। देशीय दायित्व, समाजको दायित्व हाम्रो हुँदैन, त्योभन्दा माथि हामी उठ्नु पर्दैन। म पुरुष हुँ, म एउटा ठाउँमा जन्मेँ, म कुनै एउटा जातमा जन्मेँ, म त्यहीँ सीमित रहेँ। अनि हाम्रा यिनी विवेक लेखाइ पढाइ यिनी सबके बकवास हुने नि। अनि ठुला कुरा त्यसो भए किन गर्ने भन्नुहोस् त, देशको कुरा किन गर्नुपर्ने?
कतिपय अवस्थामा चाहिँ अपवाद पनि हुन सक्छन्, जस्तो पुरुषको पहिचान नभएको अथवा विवाह गरेर विदेशी पुरुषले विवाह गर्यो, उसले छोडिदियो अथवा त्यो महिला जान चाहेन या सन्तान जन्मिए,
त्यो सबैको लागि दिएको छ त कानुनले चाहिँ।
त्यसमा यो रोइलो किन त?
बाउ बस यो देशलाई बर्बाद गर्ने योजनाको रोइलो हो यो, देशद्रोहीहरूको रोइलो हो यो, जहाँ प्रत्येक पटक नयाँ परिवर्तनको नाममा यिनीहरूले विदेशीलाई नागरिकता बाँड्छ। यिनीहरूले के साजिस छ ल भन्नुहोस् त। अब त्यहाँ शङ्का गर्नुपर्ने भयो, हरेक परिवर्तन यिनीहरूले उनकै उसमा कतै ल्याएका हुन त हामी पनि त्यसमा थियौँ, सामेल थियौँ, तर सोध्नुपर्ने कुरा आयो चाहिँ
थाहा नपाई लतारिएर गइएछ कि भने
लतारेर गइएछ भनेर चाहिँ। आज गणतन्त्र तपाईँको लुटतन्त्रमा यिनले परिणत गरिदिएको छ, राष्ट्रघातमा परिणत गरिदिएको छ। कहाँसम्म ल भन्नुहोस् तपाईँले। ल मैले तपाईँलाई जुन देखाएँ यो किन अहिले किन गर्नु पर्छ ल भन्नु न, यो परिपत्र किन जारी गर्नु पर्थ्यो आजको आज यहाँ सारा सब जन्मेको नागरिकता दिनु, त्यसको बच्चा आयो भने चाहिँ बिना परिवार कुनै सनाखत चाहिँ वंशजको नागरिकता दिनु भन्दा।
यो गलत रेफरेन्समा टेकेर दियो भनेपछि त अब सर्वोच्चमा जान सकियो नि त, यो जे भएको छ गलत भएको छ भनेर।
अनि अब त्यो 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 निकाय पनि त तपाईँले कहाँ राखिदिनु पऱ्यो भन्नु न। अब
पछिल्लो नियुक्ति हेर्दा त ठिक लाग्दैछ, पछिल्लो पनि हेर्दा भनौँ न निरन्तरतै त।
के बाँकी राख्नु भन्नु न, पनि हेर्दा भन्नु न। हो, ठिक हो, एउटा लोकतन्त्रमा एउटा विधिको शासनले शासन गर्ने मुलुकमा यहाँले ठिक भन्नुभयो, हामी के पढ्छौँ भने शास्त्रमा कि सब चिज भएन भने अन्तिममा लास्ट रेसोर्टको रूपमा न्यायालय त हुन्छ नि भन्ने हो, ठिक भन्नुभयो। दुनियाँमा यसको बारेमा धेरै लामो व्याख्यान भएको छ। जति बेला एउटा दृष्टान्त म दिउँ, अमेरिकनहरूले दुनियाँमा पहिलोपल्ट संविधान लेखे भनेर मानिन्छ 1787मा हो। त्यति बेला त्यहाँका केही संविधानका विज्ञहरू थिए, जेफरसन भयो, जे म्याडिसन नाम गरेका व्यक्तिहरू। अनि त्यहाँ शक्तिको पृथकीकरण गर्ने भन्ने कुराहरू आयो संविधानमा, पार्लियामेन्टलाई, एक्जिक्युटिभलाई, जुडिसियरलाई अलग अलग गर्नुपर्छ भनेर। अनि कार्यपालिका वा सरकारले गरेको कामको निगरानी गर्ने, व्यवस्थापिकाले बनाएको कामको संवैधानिकता जाँच्ने कसलाई दिने त भन्ने विषयमा चाहिँ विवाद उठ्यो। हेर्नुहोस्, न्यायालयलाई दिनुपर्छ पर्दैन भन्ने बारेमा अन्तिममा उनीहरूले के भने कि न्यायालय मात्रै त्यस्तो निकाय राज्यमा हुनसक्छ जसलाई उनीहरूले त्यो लिस्ट डेन्जरस इन्स्टिट्युसन भनेको छ, LEAST। खतरनाक राज्यका सबै निकाय खतरनाक हुन्छन्, तर त्यो चाहिँ कम खतरनाक हुन्छ, लिस्ट डेन्जरस हुन्छ। त्यहाँ जाने मान्छे प्रोफेसनल हुन्छ, हाइली इन्टिग्रेटिभ मेन्टेन गरेको मान्छे हुन्छ, नैतिकवान हुन्छ, क्षमतावान हुन्छ भन्ने विश्वासमा चाहिँ त्यो अवधारणा अवलम्बन गर्यो। तर दुर्भाग्य तपाईँ त्यो त्यसैले यो न्यायालयलाई लास्ट रेसोर्ट मानेको, तर त्यो चिज पनि तपाईँ नेपालमा चाहिँ रहन दिनु भएन। सारा नियुक्तिहरू एउटा राजनीतिक भाग बन्नामा यहाँले गरिदिनु भएको छ। कति पवित्र संस्था थियो र हुनुपर्ने हो, त्यसको पवित्रतालाई एकपछि अर्को तपाईँ ध्वस्त गरेर राख्नु भएको। त्यसैले हेर्नुहोस्, अब धेरै विकराल र बडो ठुलो विकल्पविहीन अवस्थामा नेपाल र नेपाली समाज पुग्न गइरहेको देखाएको छु मैले। यसको एउटै उपाय के हो भने कि अब यिनको लम्पट पर्ने दास मानसिकताबाट हामी मुक्त हुने, कार्यकर्ताहरूले यिनीहरूसँग विद्रोह गर्ने र प्रश्न गर्ने, राष्ट्रमा तिमीहरूले किन घात गर्दैछौ भनेर, त्यति हामीले गर्न सक्यौँ भने हामीले बचाउन सक्छौँ, नभए चाहिँ भन्न सकिँदैन।
जागरुकता त आएको छ, पार्टीभित्रै संसदमा जितेका पात्रहरू, पूर्व मन्त्री भइसकेका पात्रहरू सङ्ख्यात्मक रूपमा भन्ने हो भने त यो बवन्डरको विपक्षमै छ नि त।
दुईवटा कुरा छ, ठिक भन्नुभयो। जागरुकता एउटा साइलेन्स मासको रूपमा रहेको छ, एउटा भोकल भए पनि त्यो पर्सनल छ त्यो चाहिँ। तर जुन सङ्गठन छ नि, जुन सङ्गठित छ नि तपाईँको, त्यो चाहिँ शब्द जे प्रयोग गर्नुहोस्, पोजिटिभ पनि छ त्यहाँ, सङ्गठन भनौँ पोजिटिभ रूपमा, के नेगेटिभली गिरोह पनि छ, तपाईँ ठिक भन्नुभयो।
गिरोह भनौँ न,
दुवै सङ्गठित छ, सङ्गठन सङ्गठित छ पोजिटिभली, गिरोह नेगेटिभली त्यो पनि सङ्गठित छ। अनि त्यो चाहिँ यो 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 विज्ञप्तिको दास छ क्या ऊ चाहिँ। आज तपाईँले मैले यो फोरममा, यो प्लेटफर्ममा, यो क्यामेरामा हामीले उनीहरूको अहितमा कुरा गऱ्यौँ भने उसले एउटा साहसमा कम्तीमा यो नागरिकले यति गर्यो, यसलाई स्यालुट गरौँ उसले भन्दैन त, उसले गाली गर्न सुरु गर्छ उसले चाहिँ। हो, यो मास सङ्गठित छ नेपालमा। यो छिन्न भिन्न नभएसम्म, यो मास नबिउजेसम्म यो देशलाई बचाउन गाह्रो छ। त्यो मैले भनेको कार्यकर्तालाई मैले भनेको हो। कार्यकर्ता पनि दुई खालका, यहाँले भन्नुभयो जस्तो जुन विवेक, जुन देश चाहने छन् ती कार्यकर्ताहरूले हिम्मत गरेका छन् एक्लै भए पनि, तर जो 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 कोही केही अज्ञानी छन्, कसलाई थाहा नहुनलाई त हामीले कुनै भन्नु छैन, थाहा पारे पनि यिनको दास हुनेहरू सबभन्दा अहिलेको चाहिँ खतरा हो। ल मलाई भनिदिनु न, कति यो कुरा त्यहाँभित्रका कतिले विरोध गर्ने भन्नु, तपाईँ एउटा भीम रावलको नाम लिनुभयो, म उसलाई सम्मान गर्छु यो विषयमा चाहिँ, अरू कतिले यो कुरा भने भनौँ न, केही झपट रावलहरूले भित्र उठाए भन्ने कुरा आयो सांसदमा चाहिँ, जगन्नाथज्यूले कुरा उठाउनु भयो उहाँहरूले, म उहाँहरूलाई सम्मान स्यालुट गर्न चाहन्छु, तर त्यहाँ त त्यति छैन नि तपाईँको, दुई तिहाई भनेपछि त सङ्ख्या त बढी होला नि त त्यहाँनिर, अनि अरू बोल्नुपर्ने हो कि होइन भन्नु त?
तलसम्म त नामै छैन। जगन्नाथ के अरे खतिवडा सुसुप्त छन् धेरै। त कस्तो हो भने कतिपय विषयमा बुझ्दा पनि नबुझी। अघिल्लो साता डाक्टर शेखर कोइराला आउनुभएको थियो, उहाँले नबुझ्नु भयो भनेर मलाई भन्न बडा अप्ठ्यारो लाग्छ।
होइन, नबुझेकोमा
मेरै प्रश्नमा उहाँले पछि त अन्ततोगत्वा यही नागरिकताको विषयमा स्वीकारोक्ति गर्नुभयो। त्यति स्तरमा पनि अध्ययन नभएको के, त्यो भन्न मलाई लज्जाबोध हुन्छ।
दुर्भाग्य हो कम्तीमा, कम्तीमा अब राज्यमा सञ्चालनमा बस्ने मान्छेहरू त अपडेट हुनुपर्छ, ठिक छ, बरु अज्ञानतालाई माफ गर्न सकिन्छ, ज्ञान भएर राष्ट्रमाथि बेमानी गर्ने त्यो त अपराध हो नि भन्ने। अब इमेजिन गर्नु न, अब यो पनि त यस्तै हो भने कति समय रहला र हामी पनि त के का लागि कति दिन बोल्ने भन्ने प्रश्न त एक दिन आउन सक्ला नि त भनौँ न।
र बोल्नेमा पनि यो मूलधारे भनिएको सञ्चार माध्यममा, अखबारमा भनौँ, टेलिभिजनमा भनौँ, तपाईँ हाम्रो जस्तो समझ भएको संवाद, सकारात्मक संवाद नै पनि दुर्लभ छ। मान्छेको अवधारणा त यसरी नै बन्ने हो।
होइन, तपाईँ एकदम सही कुरा गर्नुभयो, यो पनि अत्यन्त चिन्ताको विषय छ। हेर्नु, एकदम ठिक भन्नुभयो। जस्तो राज्यमा दुईटा निकाय नै हुने हो नि, औपचारिक र अनौपचारिक निकायहरू भनौँ न। औपचारिक निकाय भनेका राज्यका संयन्त्रहरू मानव कमजोर भए वा बिग्रे वा आफ्नो दायित्वबाट उनीहरू च्युत भए भने त्यति बेला त्योभन्दा पर रहेको अरू निकायहरूले खबरदारी गर्ने हो नि त। अरू भन्नाले हामी जसलाई बृहत रूपमा हामी नागरिक समाज भनौँ न, जहाँभित्र तपाईँको मिडिया पर्छ, कानुन क्षेत्र पर्न सक्ला, अरू व्यवसाय सङ्घ संस्थाहरू पर्न सक्ला, प्राज्ञिकहरू पर्न सक्ला, विश्वविद्यालयहरूलाई पनि यो क्याटेगोरीमा लाग्छ तपाईँको। तपाईँ ठिक भन्नुभयो। अनि यिनीहरूले खबरदारी गरिसकेपछि के हुन्छ भने कि राज्यका ती निकायहरू गलत ट्र्याकमा जान थालेका छन् भने तिनीलाई सच्याउने मौका हुन्छ, बुझ्ने अवस्थाहरू हुन्छ।
नबुझ्नेले बुझ्छन्, बुझ पचाउनेहरू पनि बाध्य हुन्छन्,
तर अब त्यो निकाय त अब चरलाम चुर्लुम कसैको प्रभावमा कसैको मिसनमा जाने, अनि बाहिरका निकायहरू पनि त्यसको नतमस्तक एउटा गोटी बनिसकेपछि त सास फेर्ने ठाउँ नै भएन नि। तपाईँ ठिक भन्नु, यो पनि अत्यन्त ठुलो चिन्ताको विषय हो। अब यही कुरा मैले धेरै थोरै नेपालको मेन स्ट्रिमको मिडियाहरूमा गएर गर्न सकौँला, अथवा गरे पनि त्यो कुराहरू यही हुबहु रूपमा प्रसारण हुने कि नहुने भन्ने चिन्ताको विषय हुन सक्ला। यसो
अथवा प्रसारित भए पनि कुन तहमा कसरी पुग्ला भन्ने।
कसरी पुग्ला भन्ने होला भन्दाखेरि अब यस्तो भयो भने त अनि हामी कहाँ छौँ र हामी कहाँ जाँदैछौँ भन्ने कुरा त धेरै गम्भीर चिन्ताको कुरा हो वास्तवमा।
यो पछिल्लो महिनाका केही केही राजनैतिक मूलभूत राजनैतिक घटनाक्रम र त्यसले दिने सङ्केत र सन्देशका विषयमा जाउँ। स्वतन्त्र मधेस अभियन्ता भनिएका डाक्टर सीके राउत ससम्मान रिहा मात्रै भएनन्, प्रधानमन्त्रीसँग अर्का पार्टी अध्यक्ष, गृहमन्त्रीसम्म, अझ त्यो कार्यक्रमको सञ्चालन नै गृह सचिवले गरेर त्यो स्तरको स्वागत भयो। तुलनात्मक रूपमा उनलाई कुन स्तरको विभूषण गरियो र त्यस पछाडिका उनका गतिविधि प्रश्नभन्दा बाहिर छैनन् भनेर भीम रावलजीले, मसँग प्रमाण छ, त्यो लाहानमा भएको समारोहमा उनले नेपालको राष्ट्रिय गान गाएका थिएनन्, स्वतन्त्रताकै अर्कै गान गाएथे भनेर भनियो। त्यो पनि शङ्काको सुविधा दिउँला, केही समय मत्थर पार्न लाग्ला भनेर भनियो। त्यही अवधिमा तपाईँको त्यसकै एक दुई दिन पछाडि उहाँहरूकै मानसपुत्र जस्तो विप्लवलाई चाहिँ प्रतिबन्ध लगाइयो, विप्लवका गतिविधिहरूमाथि प्रतिबन्ध लगाइयो निषेधात्मक रूपमा। देशभरिबाट 300-400 जनालाई पक्रियो, कतिपयलाई अदालतले करिब 50-60 जनालाई छोडेको छ। मूलभूत रूपमा यी दुईटा चरित्रलाई हेरौँ न।
मलाई लाग्छ दुईवटा चरित्रले अहिलेको नेपालको राज्य व्यवस्थाको वास्तविकता र राज्य व्यवस्थाको टेम्परामेन्टलाई र उसले के चिजलाई प्रमोट गर्न चाहन्छ र के चिजलाई चाहिँ उसले निषेध गर्न चाहन्छ अथवा तपाईँ हामी जस्तो मान्छे वा समाजलाई उसले के सन्देश दिन चाहन्छ भन्ने कुरा दुईवटा घटनाले चाहिँ प्रश्न गर्छ। हेर्नुहोस्, एउटा कुरा जुन यहाँले भन्नुभयो, जो व्यक्ति खुलेआम रूपमा यो राष्ट्रको विखण्डनको नारा लिएर अगाडि बढ्यो, त्यसमा उसले आफ्नो क्रियाकलापहरू पनि गर्यो, त्यसलाई न्यायालयबाट विधिवत रूपमा तपाईँले छुटाउनु भयो, राज्यले राज्यकै हैसियतमा चाहिँ उसलाई एउटा सत्सम्मान,
तपाईँले शब्द प्रयोग गर्नुभयो, विधिवत रूपमा छुटाउनु भयो।
त्यो
यो कार्यपालिका र न्यायपालिका बिचमा झन्डै झन्डै फरक परेन, छाया परो भन्न सकियो।
घटनाक्रमले त्यो कुरा पुष्टि गरिदियो उसले चाहिँ। यो न्यायपालिकाको ठुलो चुनौती कुरा हो यो। प्रधान न्यायाधीशले जुन अभिव्यक्ति उहाँले गर्नुभएको थियो आफू प्रधान न्यायाधीश भइसकेपछि, त्यसमाथिको पनि प्रश्न चिन्ह हो यो।
न्यायपालिका माथिको
त्यो एउटा काम तपाईँले गर्नुभयो, ठिक छ। जस्तो एउटा राज्यको कानुन र संविधानभन्दा बाहिर गएर कुनै व्यक्तिले कुनै क्रियाकलाप गर्दाखेरि कहिलेकाहीँ उसले राष्ट्रमाथि कानुनमाथि समर्पण गरेको हकमा त्यति बेला आफ्नो नागरिकलाई क्षमा दिने राज्यसँग अधिकार हुन्छ,
त्यो दायित्व पनि हो, त्यो अभिभावकत्व पनि हो।
दायित्व पनि हुन्छ। बिल्कुल ठिक भन्नु, अभिभावकत्व पनि हो। यदि त्यो तरिकाले यो घटनाहरूलाई व्यवस्थापन गरेको भए त्यसमा तपाईँले अन्यथा भन्न सक्ने अवस्था थिएन। ख्याल गर्नुहोस् त, राष्ट्रको देखिने गरी द्रोहमा लागेको मान्छे जुन जेलमा थियो, थुनामा थियो, अदालतबाट उसलाई छुटाइन्छ, केही घन्टाभित्र राज्यले आफ्नो समकक्षीको रूपमा उसँग चाहिँ व्यवहार गर्छ र एउटा हस्ताक्षर गर्छ। यो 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 मजाको, मैले अघि जुन सुरुमा शब्द गरेँ, यो निजी संस्था हो राज्य भने उहाँहरूको, ल भन्नुहोस् न। एउटा घटना। अरू घटना जुन यहाँले विप्लवले भन्नुभयो, म कानुन र एउटा शान्ति एउटा पिसफुल उसलाई विश्वास गर्ने व्यक्ति भए हुनाले हत्या काटमार त यो माओवादीका 52देखिको म एउटा उहाँहरूको क्रिटिकल एउटा भोकल्ली म क्रिटिक हुँ वास्तवमा। मैले कहिले पनि उहाँहरू क्रियाकलापले समर्थन गरेन। त्यसमाथि राज्यले नियन्त्रण गर्न खोज्नु, त्यसलाई निषेध गर्न खोज्नु राज्यको वैधानिक अधिकार, यसमा कुनै विमति छैन। हत्या, हिंसा, लुटपाट, जबरजस्ती चन्दामाथि चाहिँ राज्यले जतिसुकै प्रहार गर्न सक्छ, उसको त्यो वैधानिक अधिकार हुन्छ, त्यो उसले गरोस् त्यो। तर राजनीतिक क्रियाकलाप र हिंसात्मक क्रियाकलाप भने त फरक हो नि त। भने तपाईँ के गर्नु भने एउटा देशद्रोहीलाई रातो कार्पेट बिछाएर ससम्मान राज्यको मान्यता दिनुभयो, अर्को एउटा व्यक्ति देशद्रोही होइन, उसका मुद्दा राजनीतिक मुद्दाहरू छन्, उसका केही क्रियाकलाप चाहिँ हिंसात्मक छन्, तर तपाईँले के गर्नु भने कि हिंसात्मक क्रियाकलापलाई निषेध वा नियमन गर्ने नाममा चाहिँ त्यो व्यक्तिको राजनीतिक एजेन्डालाई तपाईँ निषेध चाहिँ गरिदिनु भयो भने त यसको त म्यासेज त सरकारले के दिन खोजेको भने कि जो जति धेरै देशद्रोही हुन्छ उनीहरूको लागि यो देश चाहिँ स्वर्ग हो, उनीहरूको लागि यो देश स्वागत योग्य छ, बाँकी देशका गम्भीर एजेन्डा उठाउने मान्छेहरू चाहिँ खबरदार, तिमीहरूले ख्याल गर भन्ने चाहिँ म्यासेज दिन खोजेको। दुईवटा घटना म नितान्त फरक लिन्छु। त्यसैले राज्यले दुईटै घटनामा जुन काम गर्यो त्यो दुईटै चिजहरू चाहिँ गलत गर्यो र अन्ततोगत्वा मुलुकको लागि एउटा हामीले अवलम्बन गरेको पद्धतिको लागि चाहिँ यो घातक र अभिशाप सिद्ध चाहिँ हुन्छ।
तपाईँ लेख पनि निश्चित समयमा निश्चित अवधिमा मात्रै दिनुहुन्छ, त्यत्तिकै एउटा व्यावसायिक लेखक जस्तो वृत्ति विकासका लागि अथवा त्यो पारिश्रमिकका लागि मात्रै गर्नुहुन्न।
म बिल्कुल न वृत्ति विकास र मनोरञ्जनको लागि म गर्दैन म
त्यसै गरी अन्तर्वार्ता पनि तपाईँ छानिएका पात्रसँग उचित समयमा मात्रै दिनुहुन्छ र ती दिएका प्रक्षेपणको पनि अर्थ हुन्छ।
100%।
त्यसैले तपाईँको जति समर्थक छन् गुणात्मक रूपमा त नहोला, सङ्ख्यात्मक रूपमा आलोचक पनि छन्।
ठिक छ, त्यो हुनुपर्छ त्यो।
आजका दिनमा चाहिँ त्यस्तो के नयाँ डाक्टर भीमार्जुन आचार्यलाई सुन्न आतुरहरूलाई तपाईँले अघि पनि सङ्केत गर्नुभयो, तपाईँ आज यो टेबलमा तेस्रो पटक आउनुको अर्थ भनेको दर्शकहरूलाई कसलाई ल्याउनु उचित हुन्छ भनेर भनिएका पात्रहरूमध्ये सबैभन्दा बढी रुचाइएका पाँचवटा पात्रमा तिनजना त त्यसै पनि रुचाइएको अहिले चर्चा गरियो। सीके राउतको पनि कुरा सुन्न खोजेका छन्, 11 बुँदे के हो भन्ने विषयमा कोसिस जारी छ, कुनै बेला ल्याउँला। विप्लवको पनि सबभन्दा ठुलो आग्रह त उनकै छ, पूर्व राजा ज्ञानेन्द्रलाई पनि आग्रह गरेका छन्। त्यस पछाडि तपाईँहरूको नाम आउँछ, त्यसरी केही न केही त सुन्न खोज्या होलान्। फेरि यो कार्यक्रम सुन्ने भनेको बौद्धिक, शिक्षित, चिन्तनशील अथवा आलोचनात्मक चेत भएका पात्र नै हुन्। त्यसैले आज के त्यस्तो सन्देश दिँदै हुनुहुन्छ जो कुरा चाहिँ आज सुन्न आवश्यक छ?
सुन्न आवश्यक के छ भने कि यो जुन तन्त्र हामीले अवलम्बन गऱ्यौँ, अब यो सम्पूर्ण रूपमा अर्कैतिर जाने खतरा चाहिँ बढिराखेको छ। त्यसैले यसलाई अब दुईवटा हामीसँग विकल्प हुने भयो। एउटा कि त यसलाई हामीले करेक्सन गर्ने हो भने अघि मैले भने जस्तो हामी बिउजन आवश्यक छ। अब होइन भने चाहिँ धेरै ठुलो भयावह मुलुकले भोलिका दिनमा बिहोर्नुपर्ने भएको कारणले गर्दाखेरि म यद्यपि यो व्यवस्थाको लागि नै समर्थन गरेर हिँडेको मान्छे हो, मेरो यसमा कुनै अन्यथा मैले यहाँ भन्न खोजेको होइन कि, तर एकपटक गम्भीर रूपमा हामीले अवलम्बन गरेका यी चिजमाथि पनि सोचौँ, घोत्ल्यौँ भन्ने चाहिँ मेरो म तपाईँलाई आज आग्रह गर्न चाहन्छु। र पछिल्ला गतिविधिहरू न्यायालयकादेखि लिएर तमाम गतिविधिले चाहिँ म अत्यन्त दुखित छु वास्तवमा। यसलाई तपाईँले निराशा शब्द प्रयोग गर्न नसक्नुहोला, त्यो खालको चिन्ताको रूपमा लिन सक्नुहुन्छ, एक हदसम्म निराशा भन्दा पनि हुन्छ। त्यो परिवेशमा भएको कारणले गर्दाखेरि अब भविष्यवाणीको रूपमा यो त्यो त भन्नु उपयुक्त हुँदैन, त्यो हाम्रो कुनै तागत ल्यागतको कुरा पनि भएन। तर धेरै चिजमा, अति धेरै विषयमा हामीले एकपटक चिन्ता गर्नुपर्ने, गम्भीर हुनुपर्ने र हामीले ठिक भनेर स्वीकारेका कुराहरूमाथि पनि एकपटक शङ्काको दृष्टिकोणले हेर्नुपर्ने समय आएको हो कि भन्ने चाहिँ लाग्छ मलाई।
हामीले ल्यायौँ भनिएको, हामीले गऱ्यौँ भनेको, हामीले एकदमै अग्रगामी भन्ने ठानेका विषयहरू हाम्रा थिए कि थिएनन्, हुन् कि होइनन्, हाम्रो अभिष्ट त्यसले पूर्ति गर्छ कि गर्दैन, हामी भुख्याचा मात्रै बन्यौँ कि, हामी भरिया मात्रै बन्यौँ कि, अथवा बनेको रहेछौँ भन्ने चेत आज खुलेर आज बोल्ने अवस्था आयो कि, अथवा त्यसमा किन विलम्ब गर्ने?
एक्ज्याक्टली यी सब चिजमा एकपटक रिभिजिट गर्नुपर्ने अवस्था चाहिँ म देखिरहेको छु। अब म एकदमै तपाईँलाई म पुरा सुझबुझ साथमा तपाईँलाई भन्न चाहन्छु कि यी तमाम विषयमा एकपटक हामीले ठन्डा दिमागले हामीले रिभिजिट गर्न सकेनौँ भने, रिभिजिट गरिसकेपछि हामीले अब यो भएन वा यो भयो अनि यसरी जानुपर्छ भन्ने कुरा हामीले छिटोभन्दा छिटो हामीले निर्णय गर्न सकेनौँ भने चाहिँ मलाई लाग्छ यो लोभी पापीहरूले अथवा जुन प्रवृत्तिको हामीले कुरा गऱ्यौँ, यहाँ कुनै अमुक व्यक्ति कुरा नगरौँ, यो प्रवृत्तिले हामीलाई समाप्त गर्छ भन्ने कुरा चाहिँ घाम जत्तिकै छर्लङ्ग छ। आज हेर्नुहोस्, आज यो देशमा अब कुनै पनि डेमोक्रेटिक इन्स्टिट्युसनमाथिको विश्वास चाहिँ बाँकी रहेन। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, तमाम राज्यका अरू निकायहरूमाथि आज राज्य वा डेमोक्रेटिक इन्स्टिट्युसनमाथिको विश्वास चाहिँ तपाईँको सिफ्ट भएर एउटा व्यक्तिमाथि चाहिँ गइराखेको छ आज। त्यो धेरै ठुलो दुर्भाग्य कुराहरू हो। जतिसुकै यिनले भाषण गरेको भए पनि कानुन वा संविधान जनताले अपेक्षा गरेको कुराहरू तपाईँले व्यवहारमा चाहिँ परिणत गर्न पाउनु भएको छैन। आज हेर्नु, यति ठुलो ऋणमा आज मुलुक गइराखेको छ। समृद्धिको त्यो नारा मात्रै हो, त्यो अरबौँ रुपियाँ मासिक रूपमा तपाईँले यो हामीले नचाहेको संरचनाको तलब भत्ताको लागि तपाईँले खर्च गर्नुपर्ने अवस्था आइराखेको छ। यो त मामुली कुरा होइन। अब गर्दा गर्दा त्यति नै नभएर ती सारा चिजलाई चित्त बुझाएर ल तिमी महान नै हो, तिमी राष्ट्रको लागि काम गर्दैछौ भनेर भन्दाखेरि पनि आज देशमाथि देखिने गरी देशका देशीहरूलाई, देशका नागरिकहरूलाई तपाईँले अल्पमतमा पार्ने गरी चाहिँ खुलेआम दिन दहाडै उर्दीहरू जारी गरेको छन्, कानुन र संविधानको विपरीत गरेर चाहिँ।
त्यो पनि एउटा मन्त्री स्तरबाट।
मन्त्रीले जुन व्यक्ति आउँछ उसलाई तिमी नागरिकता दिएर चाहिँ पठाइदिनु भन्न चाहिँ कि यो के सानो विषय हो टिकाजी भन्नुहोस् त, यो के कम गम्भीर विषय हो यो? अनि यो कुनै यो महिला पुरुष मधेस पहाड हिमालसँग जोडिया कुरा हो यो? अनि त्यो विषयमा के तपाईँ हामी चेत भएको जतिको चेतको मान्छेले के हाम्रो कुनै विमति हुन्छ होला र? एउटा मधेसीले, एउटा महिलाले, एउटा नेपालीले नागरिकता नपाउने भन्ने कुरा कुनै स्वस्थ दिमाग भएको कुनै नेपालीले भन्न सक्छ त्यो कुरा? कि त्यो चिज हो यो? ल भन्नुहोस् त। अब यति यति यस्तो चिज भइरहँदाखेरि पनि हामी मूकदर्शक भयौँ। नागरिक समाज भनेका, प्राज्ञिक भनेका, मिडिया भनेका, दल भनेका, दलभित्रका इमान्दार भनेका कार्यकर्ताहरू वा व्यक्तिहरू भने त्यसपछि त पछुताउनु सिवाय तपाईँसँग के रहन्छ भन्नु न।
नत्र भने त सामान्यतया एउटा व्यक्तिका लागि आफ्नो वृत्ति विकास छँदैछ, नाम चलेको वकिल हुँदै हुनुहुन्छ, निजी जिन्दगी
नै निजी कुरा गर्ने हो भने त यो देशै नरहे पनि टीकाराम र भीमार्जुनलाई सर्भाइभ गर्न के गाह्रो हुन्छ होला त? तपाईँले यो काम त बाहिर संसारमा गए पनि गर्न सक्नुहुन्छ।
योभन्दा फराकिलो हुन्छ, सकिन्छ।
मेरो वकालत पनि दुनियाँमा WTO concept छ दुनियाँसम्म, संसारभरि मैले वकालत गर्न सक्छु, मैले गीत गाउन सक्छु मैले दुनियाँभरि नै, मेरो भाषा कतिले बुझुन् नबुझुन्, वकालत त अङ्ग्रेजीमा संसारभरि मैले गर्न सक्छु। यो हाम्रो लागि गरेको काम त यो होइन नि तपाईँको यो। त्यसैले मलाई लाग्छ यो समयमा आज हामी पुगेको छौँ, एकपटक रिभिजिट गरौँ हामीले ल्याएको भनेको परिवर्तन, पद्धति, व्यक्ति, नेता सब चिजमाथि रिभिजिट गरौँ। यदि आवश्यक भयो भने त्यसलाई सच्याउनको लागि, त्यसको विकल्पमा जानको लागि पनि हामी दृढ सङ्कल्प भएर रहौँ। यदि त्यो चिजमा हामी पुग्दैनौँ, अझै पनि यिनले बेवकुफ बनाए अनुसार यिनले बजाएको त्यो बेसुरा तालमा हामी नाच्न गाउन हामी यदि मन्जुर भइरहेको छौँ भने चाहिँ हामी रहँदैनौँ।
कस्तो देख्नुहुन्छ आउने दिन?
अनि आउँदैन त फेरि पनि यो त एक खालको यो पाटोको हामीले समीक्षा गरेको हौँ। यसका बावजुद पनि यो देश त यस्तो यिनले गर्न खोजेको त्यो धेरै पहिलेदेखि मैले तपाईँलाई भनिहालेँ नि त, यो त आजको कुरा होइन नि त। 20 सालमा पनि यस्तो नागरिकता दिन खोजेको थिएँ, फेरि पनि आज केही गम्भीर मान्छेहरूको कारणले गर्दा मुलुक बचेको छ। हेर्नु, मुलुकमा सबै मान्छे गम्भीर हुँदैन, केही थोरैले नै कन्ट्रिब्युट गर्ने रहेछ। त्यो चिज अहिले पनि छ। नागरिकहरू छन्, यहाँहरू जस्तो मिडियाका मान्छेहरू हुनुहुन्छ, लेख्ने पढ्ने मान्छे पनि सब भएको कारणले गर्दा यो चिजहरू मत्थर होला अथवा राम्रो होला भन्ने म आशावादी नै छु। तर खबरदारी चाहिँ म गर्न चाहन्छु, सधैँ आशावादी छु भनेर बस्ने पनि ठाउँ म चाहिँ देख्दैन। अलि अलि बढी क्रिटिकल मुलुकको भविष्य वा मुलुक बन्दै गएको कारणले गर्दाखेरि यसमा अलि अलि बढी क्रिटिकल्ली आउँ मान्छेहरू, प्रश्न गरौँ भन्ने नै मेरो आग्रह छ मानिसहरूमा।
मूल प्रश्न चाहिँ के भने खराब मान्छेहरू मुखर हुनुभन्दा पनि सही मान्छेहरू मौन बस्नु सबभन्दा ठुलो अपराध हो के?
त्यो त नेपोलियन बोनापार्टले भनेको छ नि तपाईँको, एउटा भाइलेन्सभन्दा त मान्छेको साइलेन्स चाहिँ कैयौँ गुणा राष्ट्रको लागि खतरनाक हुन्छ भनेर। हिंसाभन्दा मानिसको त्यो भाइलेन्सभन्दा चाहिँ मान्छेको नागरिकको साइलेन्स, बुद्धिजीवीको साइलेन्स चाहिँ दसौँ गुणा खतरनाक हुन्छ राष्ट्रको लागि चाहिँ। हो, आज नेपालको लागि हिंसा त कहिलेकाहीँ समाजको लागि त्यो हुँदो रहेछ, त्यो तपाईँको त्यसलाई तपाईँ व्यवस्थापन गर्न सक्नुहुन्छ, तर नागरिकहरू साइलेन्स भइदिए, नागरिक समाजहरू साइलेन्स भइदियो भने चाहिँ त्यो धेरै धेरै सचेत नागरिक अझ साइलेन्स भइदियो भने चाहिँ धेरै खतरा हुन्छ।
अझ सचेत नागरिक भनौँ न,
हो, त्यो नेपालको आजको समस्या चाहिँ त्यो हो, चुपचाप मान्छे बस्न थाले तर चुपचाप छ,
विमति छ, चिन्तन गरेको छ, चिन्ता गरेको छ, तर त्यो मुखर छैन।
त्यस्तो अधिकार हुँदैन, नागरिकको दायित्व त्यो होइन। यो देश त हाम्रो हो नि त, यो यी चारजना नेताहरूकोमा देश त होइन नि त, यो यी त हाम्रा एजेन्ट हुन् भने, वारेस हुन् भनेको, प्रधानमन्त्री, गृहमन्त्री, जुन मन्त्री, यी हाम्रो वारेस हो यिनीहरू भने। प्रिन्सिपल पार्टी त हामी हौँ भने, सार्वभौम त हामी हौँ। तपाईँ र मैले त हाम्रो श्रमले हामीले एक छाक खाएका छौँ, परिवारलाई एक छाक खुवाएका छौँ। यिनीहरू त यिनले आफ्नो श्रमले होइन भने हाम्रो करले यिनले बाँचेका छन् भने। यिनीहरू प्राइभेट, यिनको जिन्दगी हुँदैन, यिनीहरूलाई गर्ने अधिकार हुँदैन। KP Oli is not a private person, उहाँ त पब्लिक पर्सन हो। उहाँ चाहिँ गृहमन्त्री प्राइभेट पर्सन होइन, उहाँ पब्लिक पर्सन हो। त्यो मेरो करले उहाँको त्यो हातमुख जोडेको छु, मैले तिरेको, गरिबले तिरेको करले चाहिँ तपाईँ र मैले हाम्रो श्रमले हामीले पेट पालेको छ। कति कति फरक छ भन्नु, ठुलो उहाँहरू कि हामी भन्नुहुन्न। अनि यो त झन् यो त गजब भयो भन्नु त भन्ने। अझ त्यसरी बाँचेकाले उल्टो राष्ट्र र देशमाथि गद्दारी गर्ने भनेपछि के मागेर भन्नु न, भन्नु त। आफ्नो श्रमले बाँचे त होइन नि उहाँहरूको त्यो खटन पटन, उहाँको त्यो तामझाम त सबै सबै मान्छेको श्रम पसिनाको करको पैसाले उहाँहरूले सर्भाइभ गरेको हो नि।
लगानी पनि हाम्रो र प्रतिनिधि पनि हाम्रो।
सबै चिज भने उहाँहरू त लाउने तपाईँको कपडादेखि खानेदेखि उहाँको त सबै चिज तपाईँको राज्यले नागरिकको करबाट बेहोर्ने हो। अनि त्यस्तो व्यक्ति देश समाजप्रति कति बढी जिम्मेवार हुनुपर्थ्यो होला भन्नु न। उल्टो भइदियो, जसले राज्यबाट केही लिँदैन, तपाईँ हामी जस्तो मान्छे, हामी रात दिन राज्यको बारेमा चिन्ता गर्नुपर्ने, जसले सबै चिज लिन्छ उसले राज्यको लागि चिन्ता त छोडिदिनु, राज्यमाथि उसले चाहिँ बिटेर बदमासी गर्नुपर्ने हो। यो चिज तपाईँले जबसम्म उल्टाउनुहुन्न, बदल्नुहुन्न, दुःखका दिनहरू चाहिँ नेपालमा भइरहन्छ। एउटा कुरा आइन्स्टाइनले भनेका छ नि, तपाईँको उनको एउटा पागलपनाको उनले डेफिनेसन गरेको छ, त्यसलाई थ्योरी अफ इन्सेनिटी भन्छ। Doing same thing over and over again and expecting the different result is insanity भन्छ उसले। के एउटै पागल काम, एउटै खराब काम दिनदिनै गर्ने, तर फरक रिजल्ट चाहिँ तपाईँले अपेक्षा गर्ने। अब यो बानी चाहिँ हामी नेपालीले हामीले चाहिँ छोडिदिनुपर्छ।
अब यस्तै आइन्स्टाइन जस्तै नेपालका आइन्स्टाइन लक्ष्मीप्रसाद देवकोटाले भनेका छन् शङ्कर लामिछानेलाई, repetition of the same thing has no meaning, एउटै कुराको पुनरावृत्तिको कुनै अर्थ छैन।
हामीले यो हामी नागरिकको लागि बहुत आवश्यक छ। हेर्नुहोस्, यहाँ हामी एउटै चिज पटक पटक रिपिट गर्छौँ, तर फरक परिणाम हामीले अपेक्षा गरिराखेका हुन्छौँ। कतिपटक हामीले जितायौँ भन्नुहोस् त अहिलेका यी नेताहरूलाई चाहिँ, अनि अपेक्षा फरक। मैले भने नि तपाईँ तिनवटा त लाइनमै छन्। एकजना राष्ट्रपति भनेको उहाँ अहिले पदमै हुनुहुन्छ, उहाँपछि आउने समझदारी अनुसार हामीले सुनेको कुरा महान राष्ट्रवादी उहाँ दोस्रोमा हुनुहुन्छ, अर्को चिन्ह देखाएर बसिराख्नु भएको छ। ल भन्नुहोस् त, अनि तपाईँ के अपेक्षा, के फरक अपेक्षा गर्नुहुन्छ?
यो
हो, यसमाथि पनि रिभिजिट गरौँ भन्ने मेरो। फेरि यसको अर्थ चाहिँ उहाँहरूले देशमाथि गरेका असल काम र योगदानमाथि म नतमस्तक छु प्लिज। यहाँ उहाँहरूले नगरेका वा गरेका खराबहरूमाथि मात्रै हाम्रो चिन्ता हो। राम्रो गर्नुहुन्छ भने त आजैबाट गरे पनि त भन्यो भने, तर हामीले त आज दसी प्रमाण दिएर तपाईँसँग हामी बोलिरहेका छौँ। यहाँ
हजारौँ कोष पुग्नु छ भने सार्थक एउटा पाइलो त जहिले सुरु गरे पनि हुन्छ।
जहिले सुरु गऱ्यौँ भयो।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हवस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो संविधानविद डाक्टर भीमार्जुन आचार्य। आजलाई तमसो मा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।
It's an AP1 presentation.